सडक डिभिजन कार्यालय सिन्धुलीले 65 मिटर सडक ढलान गर्नको लागि 13 लाखको ठेक्का आह्वान गरेको थियो। दिनेश निर्माण सेवाले सडक ढलानका लागि 7,35,000 रुपैयाँमा ठेक्का पारेर काम गर्यो। सडक निर्माणको ठेक्का आफ्नो पोल्टामा पार्न कम रकम बोलेको कम्पनीले कमसल काम गर्दा सडक बनि नसक्दै भत्किएको स्थानीयले आरोप लगाएका छन्।
यो ढलान आरसिसी कङ्क्रिट हाल्ने भनेर यहाँ गत वर्षदेखि कुरा भएको थियो। त्यो अनुसार काम गर्ने जति जुन समयमा काम गर्नुपर्ने थियो त्यो समयमा काम गरेन, अत्यन्तै ढिला गर्यो, साथसाथै एकदम गुणस्तरहीन काम गर्यो।
सडक ढलानमा म्याद नागेको सिमेन्ट प्रयोग गर्नुका साथै बालुवा पनि माटो मिसिएको प्रयोग गरेकाले सडक चिरा चिरा परेर फुटेको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
9 बोरा सिमेन्ट हाल्ने ठाउँमा 5 बोरा सिमेन्ट हालेर काम गरे उनीहरूले। सिमेन्ट चाहिँ अब डल्ला परेको सिमेन्ट उनले युज गरेको थियो अनि उनीहरूले फुटाउँदै त्यो हामीसँग अहिले पनि भिडियो पनि छ बकाइदा, मजाले घनले हानेर चाहिँ युज गरेको हामीले चाहिँ भिडियो देखाउन सक्छौँ। अनि बालुवामा चाहिँ पुरै तपाईँको माटो मिसिएको बालुवा थियो।
तर वाडा जनप्रतिनिधिको कुरामा गाउँपालिकाको कार्यालय सहमत छैन। हाइड्रो पावरको लागि निर्माण सामग्री लिएर हेभी गाडीहरू हिँडेका कारण सडक बिग्रिएको कार्यालयले जनाएको छ।
जोखिमपूर्ण बाटो छ। यो बाटो अहिले यतापट्टि बाटो निर्माण एडिबीको बाटो निर्माण भएको कारणले गर्दा यता बाटो अवरोध छ र लिखु फोका हाइड्रो पावरका समेत गाडी हेभी हेभी गाडी सैपुबाट झर्ने भएको कारणले गर्दाखेरि त्यो ओजन के अरे सडकको क्षमताभन्दा ओजन बढी भएको हो कि भन्ने कारणले गर्दाखेरि सडक बिग्रिएको छ।
सडक ढलान गर्ने कम्पनीले नै नाली बनाउने सम्झौता भए पनि नाली नबनेको र पुरै सडक ढलान पनि नभएकाले ठेक्का लिने कम्पनीले गम्भीर लापरवाही गरेको स्थानीयले आरोप लगाएका छन्। सुमित श्रेष्ठ, रामेछाप।